गएकोमा कुनै ह्यान्डसम केटा छ भने त्यो केटा बोल्न आयो भने त त्यो जिस्केर त्योसँग रुममा जान हुने केटा छ भने केटीको पछि पछि लाग्न हिँड्ने होइन। अनि केटीहरू अब केटाले बोलाउने बित्तिकै रुममा गइदिने, त्योसँग सुत्दिन चाहिँ हुने होइन। अनि जापानको रियालिटी चाहिँ त्यो छ क्या, बुझेनौ? केटीको लागि भनेर होइन केटाहरूले यतिसम्म गर्छ कि होइन, ह्यान्ड क्यास खोजी खोजी होइन लगाउँछ क्या तिनीहरूले। तर केटाले आफ्नो साथीलाई चाहियो भने तिनीहरूले बाल दिँदैन क्या, तर केटीको लागि हो भने ज्यान दिने टाइपको क्या। त्यस्तो पनि केटा विदेश आउने बित्तिकै होइन मान्छेहरूको सोच कस्तो हुन्छ भन्दाखेरि एक्कासी पैसा कमाएर चाहिँ अनि लाइफ पुरै चेन्ज हुने होला भन्छ क्या। किन यार मान्छेको यार लाइफमा पैसा भन्दा पनि धेरै कुराहरू हुन्छ क्या। मान्छेको मेच्योरिटी हुन्छ, मान्छेले कसरी सोध्छ भन्ने कुरा हुन्छ होइन। पैसा भनेको छ होइन, पैसा भनेको चाहिन्छ क्या लाइफमा, त्यो जतिले जे भने नि होइन पैसा भनेको चाहिन्छ। तर लाइफ भनेको चेन्ज हुने भनेको मान्छेको सोचले गर्दाखेरि हो क्या। अनि तिमी जुन माइन्डसेट लिएर नेपालमा हिँडिरहेको थियौ नि, विदेश गएपछि तिम्रो त्यो माइन्डसेट पुरा डिफ्रेन्ट चेन्ज हुन्छ क्या विदेश आएपछि चाहिँ होइन। त्यो कुरा हो क्या होइन। अनि त्यसपछि मान्छेहरू होइन अनि ए जापान त यस्तो थियो होइन, यस्तो छ उस्तो छ भनेर सोचेर आएको, अनि यहाँ आएर रुने कराउने यताउति गर्छन् नि होइन। तिमीहरूलाई त थाहा त पहिले पनि थियो नि त, भिजा आएको बेलामा त त्यो छाया कम्प्लेक्स अगाडि कम टु जापान भनेर पासपोर्ट बोकेर भिडियो बनाएको जस्तो सजिलो छैन नि त। विदेश आएपछि रियालिटी छुट्टै छ नि त। अनि विदेशमा चाहिँ के पैसा रुखमा फल्छ अनि टिप्ने भनेर आएको त होइन होला नि त। तिमीहरू नै अलिकति सोचेर बुझेर आएको होला नि त। दुःख खाऊ, सबलाई थाहा त दुःख खाऊ भन्ने। जुन देशमै गएर होइन बसे पनि त्यो ठाउँमा छुट्टै दुःख हुन्छ क्या अब होइन। दुनियाँको कुना कुना घुम्ने सोच थियो नि होइन, तर अब अहिले जापानको यो रुमको कुनामा बसेर होमवर्क गर्नु परिरहेको क्या। औकात पे आ गए होइन खुद का। पहिला लाइफमा सोच के थियो भने मा 12 सकिएपछि लाइफमा पढ्न जान्न म भन्ने थियो कि होइन। अब जापान आउनलाई पनि पढ्नु पऱ्यो, अब यहाँ आएर अब 2-3 वर्ष पढ्ने ठाउँमा चाहिँ होइन मेरो दिमाग ह्याङ भइसक्यो, ह्याङ भइसक्यो। के भन्दाखेरि होइन हाम्रो गएको चाहिँ कस्तो भन्दाखेरि पैसा मात्र लुट्न खोज्ने गएको क्या। 2 हप्ता गएको बिदा भयो होइन, अब हाम्रो गएको स्टार्ट भएपछि इक्जाम छ क्या हाम्रो होइन। अनि त्यो इक्जाममा होइन एउटा सब्जेक्टमा फेल भयो भने चाहिँ 3000 कि, अनि त्यसमा 7वटा कि कतिवटा इक्जाम लेख्छ होइन। त्यो सबमा फेल भयो भने लगभग कति दिनुपर्छ यार, मा कसम 2 मान जति त जान्छ क्या त्यो इक्जाम दिँदा दिँदै। सुरुमा जापान आएको बेलामा केही आउनु थियो होइन, इक्जाम लेखिदियो। अनि म एउटा सब्जेक्ट एउटामा मात्र पास भएको क्या, 18,000 तिरेको क्या मैले पैसा यार। अनि पैसा कमाए, यहीँ कमाएको पैसा यहीँ ठिक्क भएको क्या। अनि के घर पठाउनु के कमाउनु, म गर्दा गर्दै झ्याउ लाग्यो होइन, टिकटक हेर्दै थिएँ क्या। अनि जापानमा होइन माछालाई 51 करोडमा किन्यो अरे क्या, बेच्यो अरे क्या एउटाले होइन। माया कसम हेर्दा म पुरै बेच्दाखेरि पनि 51 करोड त के 1 करोडमा पनि किन्दैन होला कसैले नि।